नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। हामीले विविध विषयवस्तुहरू उठान गर्ने क्रममा यति बेला जनकपुरको यो दृश्य तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। जनकपुर धाममा आइपुगेका छौँ।
मिथिला क्षेत्र जनकपुर धाममा यति बेला हामी जनकपुर मन्दिरको जानकी मन्दिरको दर्शनको निमित्तमा उपस्थित भएका छौँ।
रे माइती देश आयो सबै जानकीको धाम, ए जपौँ सबै मिलेर राम राम राम। माइती देश आयो सबै जानकीको धाम, जपौँ सबै मिलेर राम राम राम। राम हे रामचन्द्र राजा हुन, हे जानकी हुन् रानी, रामचन्द्र राजा हुन, हे जानकी हुन् रानी, दर्शन गर्न आएका छौँ हे जनकपुरमा हामी, भवसागर नपार हे राम अवतार, भवसागर नपार हे राम अवतार, भवसागर नपार। हरे हरे राम। महाराज जनक हुन् सीताजीको पिता, महाराजा जनक हुन् सीताजीको पिता, मिथिलाकी शान हुन् है उनै प्यारी सीता, भवसागर नपार राम अवतार, भवसागर नपार राम अवतार, भवसागर नपार। जय बोल रामचन्द्र भगवानको जय।
मान्छेको अत्यन्त भिडभाड छ जानकी मन्दिर। जनकपुरमा रहेको यो जानकी मन्दिरमा अत्यन्त भिडभाड छ भक्तजनहरूको। सुनैना माताद्वारा श्री जानकीजी यहाँनिर शयन गराउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यहाँनिर जनक राजाले जानकीलाई काखमा लिएर खेलाउँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुनेछ। यहाँनिर सीता रामचन्द्र र जानकीको विवाहको दृश्यको प्रसङ्ग यहाँनिर देखाइएको छ। समादरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला।
तुलसीदासद्वारा रामायण वाचन।
यो जानकी मैयाको प्राचीन मुकुट, यो जानकीको चन्द्रिका।
त्रेतायुगमा भएको जो राम अवतार हो, त्यो राम अवतारको र रामले सीताजीसँग गरेको विवाह र त्यो विवाहोपरान्त रामले गरेको विभिन्न किसिमका लीलाहरू, रामको वनवास, सीताजीको अपहरण, अपहरणपछि पुनः रामको अयोध्यामा आगमन र सीताजीको पुनः अग्नि परीक्षा र सीताजी फेरि धोबीका वचनले चाहिँ जानु, यसरी रामले विभिन्न किसिमका आदर्शहरू सिकाउनु भएको थियो र सीताले पतिव्रता धर्म, नारी धर्म, नारीले गर्नुपर्ने विभिन्न किसिमका धर्महरू त्यो सारा संसारलाई सिकाउनु भयो। र आज सीताजी सम्पूर्ण हिन्दू धर्मावलम्बीकी आस्थाकी केन्द्र हुनुहुन्छ, सबैकी माता हुनुहुन्छ। त्यस्तै माता एउटी आदर्श नारीको माताको रूपमा रहनुभएको जो सीता हुनुहुन्छ त्यो हाम्रो धरती नेपाल, नेपालको धनुषा धाम, धनुषा धामको यो जानकी मन्दिर जानकी नगरमा हो। र उहाँले गरेको जुन चाहिँ तपस्या छ, जुन चाहिँ त्याग छ, जुन चाहिँ नि सङ्घर्ष छ, त्यो सङ्घर्ष सम्पूर्ण नारीहरूको लागि एउटा उदाहरणीय छ। र त्यसको यो धरती रहँदासम्म सीताजीको नाम रहनेछ, धरती रहँदासम्म सीताजीको अस्तित्व रहनेछ, धरती रहँदासम्म श्री रामचन्द्र भगवानको कीर्ति रहनेछ। यस क्रममा रामचन्द्र अयोध्याका राजा र यो जनकपुरको राजा चाहिँ नि जनकको दुईटाको जुन सम्बन्ध छ त्यो सम्बन्धले आज त्यो बेलामा त नेपाल भारत थिएन, सम्पूर्ण विभिन्न किसिमका राजाहरू थिए। अहिले चाहिँ नेपाल भारतको सम्बन्धले समेत त्यो विवाहले, त्यो सम्बन्धले जोडेको छ। र सीता रामको ससुराली हो र सीताको घर अयोध्या हो। यसमा चाहिँ हामी सबै गौरवान्वित छौँ। हामी हिन्दू धर्मावलम्बीहरू सम्पूर्ण गौरवान्वित छौँ। र रामको कथा अपरम्पार छ, सीताको लीला अपरम्पार छ, सीताको कथा पनि अपरम्पार छ। र उहाँ एउटी आदर्श नारीको रूपमा र राम मर्यादा पुरुषोत्तमको रूपमा हुनुहुन्छ।